यिनी हाम्रो एकदम प्योर साथी, यिनी कट्टु हुन् भने म नारा हुँ, एक अर्का बिना बाँच्न सक्दैन।
ए
अब अलि गाह्रो भयो, अझै गाह्रो भयो, अझै गाह्रो भयो,
अझ गाह्रो भयो, गाह्रो भइयो, अप्ठ्यारो भयो, अझै अझै।
अझै तल, तल तल गर्दा अलि तल पुसअप गरेको जस्तो गर्नु अरे।
चर्चित नायक, खलनायक हैन, कमेडियन, अब सबैभन्दा मेरी बासे पनि खेल्नु भएको छ।
तेरी हेर्नुहोस् तपाईँले यो मान्छेले त कमेडियनमा झारिदियो नि अब लास्टमा।
टिकेटन हो त, मेरी बासैसम्म खेल्नु भएको छ उहाँ।
तपाईँ कमेडियन हो?
म कहाँ कमेडी हो त, म त खलनायक हो नि त।
मेरी बासै पनि
हो,
टिके दादा भने सक्यो के।
मेरी बासैमा पनि तपाईँ त्यही टिके
क्यामेरातिर, क्यामेरातिर केटा यहाँ छ होइन नि, क्यामेरातिर क्या,
क्यामेरामा त गरेको छु।
क्यामेरातिर हेर्नु यतातिर।
म्यादी म्यादी भनिरहेछ, पैसा हुनेलाई के को म्यादी? 1 2 1 2 भनिरहेछ, 3 भन्न आउँदैन क्या? लागे म त लागे।
यो तपाईँको डायलग मेरी बास
ल उत्तर दिनुहोस्, उत्तर
उठ्यो
दिनुभयो नि जनक तपाईँले। ल
तपाईँको यति भयानक डायलग हेरेर यो बिचरा डराइहाल्यो। यसलाई अनुहार देखाउनुहोस्, यो बिचरा डराइहाल्यो।
डराउने त्यो किचको बेला नि अलिकति डर त लागिहाल्छ।
जान्दै
मान्छेलाई लुते करङ
गर्ने त्यसो खालको। तपाईँ पनि फेरि हाँस्ने होइन,
खबर हुन्छ कि नि
हेरेर नि उता।
उहाँको भाइरल डायलग।
एक पटक हानेर 4 पटक सुताएर एक भाइ 3 पटक नाच्न भन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइनस् भने चाउमिनैको साथमा कता पठाउने?
अब यो डायलग मैले हान्न भने थिएँ, उहाँले हानिदिनु भयो, ठिकै छ, मिलिहाल्यो।
नै
तपाईँको डायलग कपी गरिदिनु भयो उहाँले।
तपाईँले पनि दिनुहोस् न एउटा त अब
एउटा जस्तो नि भन्नु,
के चिज भोला ए डायलग
डायलग बोला।
भनेको चाउमिन दादा।
हो
अरू यिनी भनेको यता आउन, यिनी भनेको मेरो बाडीवाला गार्ड।
हो बारीवाला गाडी
के गरिरहेको छौ के?
बडी गार्ड भनेपछि त निकाल्नु पर्ने यार।
होइन
टिके होइन, टिकेको हात परिस् भने त कहाँ पुग्छस् भने एकटा सम्झाओ है।
सबै केटाहरू त उहाँका हुन्, कसलाई भन्नुभयो तपाईँले?
सब मेरा हुन् मेरा।
चुप लागो, के चुप लागो। यो सबै अलि रमाइलो लागिरहेछ।
बोक्न सक्नुहुन्छ त तपाईँले?
मैले बोक्न सके त सक्छु के र, नत्र अरू कोहीले बोकिदिन्छ।
ल अब तपाईँले यस्तो गर्ने, सुन्नुहोस् त।
गर्न तर नसक्ने क्या।
अनि तपाईँ पारेपछि तपाईँ सट्टै आउनु होला यस्तै।
6 7
भयो। ल एउटा क्लोजर लिउँ त यसको।
दर्शकहरू नमस्कार। यति बेला तपाईँ यहाँ चाहिँ एउटा सानो काले दाइले ल्याएर सुटिङ भइरहेको रहेछ। म त्यही ठाउँमा आएर यो भिडियो सामग्री तयार पार्दैछु। यति बेला यतातिर हेर्नुहुन्छ रमाइलो रमणीय दृश्य छ, आकाश खुलेको छ, अलिक गर्मी छ मौसम, एकदमै रमाइलो तरिकाले यहाँ चाहिँ सुटिङ भइराखेको छ। म पनि खास गरी म चाहिँ घुम्न आएको, ठ्याक्कै यही बेलामा यहाँ कालेलाई देखिसकेपछि एकछिन गफ गाफ गरौँ त भनेर यहाँसम्म आइपुगेको छु।
ल
हिन्दीमा भन्नुहुन्छ कि नेपालीमा?
ल
के केमा हो भन्दैन
ल हाम्रो चाहिँ उहाँ होइन भिरेन गुन्डा
नेपालीबाट
हो, ऱ्याप भनिदिनुहोस्, ऱ्याप
फिल्ममा टिके डन, टिके डन, टिके डन भनेपछि उहाँलाई नचिन्ने धौली कसम कोही पनि
मैले के भन्ने हो, मलाई पनि बुझाउनुहोस् न,
छैन।
छैनन्। घोराई बजारका कुना कुनामा चिन्छन्।
मैले के भन्ने हो।
तपाईँ त मेरी भाषा पनि खेल्नु भएको छ अरे गाटे,
अहिले खेलेछ
अलिअलि खेल्नु भएको छ।
सानोतिनो रोल
कुन भागमा गाडी त्यस्तो अलिअलि
751 देखि खेलेछ,
ल रेडी भन्नुहोस् है।
751 दिन खेल्नुभयो?
नै 51 देखि भागदेखि
751 भागदेखि खेल्नु भएका
भागदेखि भने कति भाग?
751 भाग।
751 भागदेखि सुरु छ।
सुरु खेल्नु भएको छ उहाँ। दर्शक पनि तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट। उहाँ हाम्रो चाउमिनवाला भाइरल काले दाई हुनुहुन्छ। यता हाम्रो एकदम चर्चित नायक, खलनायक होइन, कमेडियन, अब सबैभन्दा मेरी बासा पनि खेल्नु भएको छ।
तरी हेर्नुहोस् तपाईँले यो मान्छेले त कमेडियनमा झारिदियो नि अब लास्टमा।
टिकेटन हो त, मेरी बासैसम्म खेल्नु भएको छ उहाँ।
तपाईँ कमेडियन हो?
म कहाँ कमेडी हो त, म त खलनायक हो नि त।
मेरी भाषामा
हो
टिके दादा भने सक्यो के।
सक्यो बस।
पनि तपाईँ त्यही टिके दादा भने डनकै रोल, खलनायककै रोल खेल्नु भएको छ, यसको मतलब होइन?
हजुर
भइहाल्यो। यता हाम्रो चर्चित छोटो मिठोका कलाकार हुनुहुन्छ प्रेम सर हुनुहुन्छ होइन। अब म भइए
प्रेम शर्मा उहाँ?
प्रेम शर्मा होइन गाँठियार,
प्रेम शर्मा?
प्रेम सर भने मैले, शर्मा नै,
कहाँ आउला गाँठ।
ए कि प्रेम शर्मा
प्रेम सर
म छोटो मिठोको रेडियोवाला,
रेडियोवाला
रेडियोवाला हो।
रेडियो बोक्यो भने सब खुसी,
हो।
खुसी।
तरुनी पछि पछि लाग्ने उहाँको चाहिँ रोल, त्यो रोल छ।
तर नि पछि लाग्छन्।
रियलमा पनि उहाँ लगभग लगभग त्यस्तै हो भन्ने हामी जानकारी गराउँछौँ।
ल, म मेरी बादशाहको जुन डायलग बोलेको छु त्यो बोल्छु है,
ल मेरी भाषा उहाँको डाइलग सुनौँ ल।
ल ल ल बोल्नु ल, मेरो बासे
सुन्नुहोस् है, तपाईँले पनि सुन्नुहोस् चाउमिन सर होइन।
हो,
ल
म्यादी म्यादी भनिरहेछ, पैसा हुनेलाई के को म्यादी? एक दुई एक दुई भनिरहेछ, तिन भन्न आउँदैन क्या? लागे म त लागे बोल्नुहोस्।
यो तपाईँको डाइलग मेरी भाषा।
ल उत्तर दिनुहोस्, उत्तर दिनुहोस्। यहाँ त दिनुभयो नि दनक तपाईँले। ल
तपाईँको यति भयानक डायलग हेरेर यो बिचरा डराइहाल्यो। यसलाई अनुहार देखाउनुहोस्, यो बिचरा डराइहाल्यो।
कहाँ डराउने, यो तिजको बेला नि अलिकति डर त लागिहाल्छ नि।
जान्न यो डायलग रहेछ, साँच्चै भए त मान्छे कहाँ पत्तो लाग्ने थिएन।
होइन, यो त डायलग सीमित फिल्ममा मात्रै
तपाईँको एउटा
ल तपाईँले एउटा डायलग सिकाउँ भन्न लगाउनु न उहाँलाई।
अब एउटा तपाईँको त्यो
उहाँलाई एउटा डायलग सिकाइदिनु न तपाईँले उहाँलाई।
मलाई सिकाइदिनुहोस्।
एउटा डायलग उठाइदिनु।
3 बाई 4 इन्च भन्ने डाइलग एउटा तपाईँले सुनाइदिनुहोस् न त उहाँलाई।
ए ल ल ठिक छ।
ल है,
त्यो डाइलग सुनाउँ त, उहाँको भाइरल डाइलग
एक पटक हानेर चार पटक सुताएर एक भाइ तीन पटक नाच्न भन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइनस् भने चाउमिनैको साथमा कता पठाउने?
ओ तपाईँले फिर्ता गरिदिनुहोस् यो डायलग,
फिर्ता गरिदिनुहोस्
उहाँले फिर्ता
फिर्ता गर्नुहोस्।
तपाईँ हिन्दीमा दिए पनि हुन्छ, तपाईँले
हिन्दीमा
ल
हिन्दीमा दियो नि हुन्छ।
अब यो डायलग मैले हान्न भने थिएँ, उहाँले हानिदिनु भयो, ठिकै छ, मिलिहाल्यो।
नै
तपाईँको डाइलग कपी गरिदिनु भयो उहाँले।
तपाईँले पनि दिनुहोस् न एउटा त अब
एउटा जस्तो नि भन्नु,
तपाईँले एउटा हान्नुहोस्।
के चिज भोला?
डायलग।
ए डायलग
बोला होइन हो डायलग।
डायलग डायलगै हान्न के हान्न?
एउटा हानिहाल्नु न।
चाउमिन दादा हो, चाउमिन दादा।
म भनेको चाउमिन दादा,
हो
अरू यिनी भनेको यता आउन, यिनी भनेको मेरो बाडीवाला गार्ड,
बारीवाला गाडी
चाउमिन दादाको
चाउमिन दादाको बाडीवाला गार्ड। अब के गरिरहेको छौ के?
बडी गार्ड भनेपछि त निकाल्नु पर्ने यार।
होइन छोडिदिउ, अहिले छोडिदिउ के, अहिले छोडिदिउ, भइगयो भइगयो।
यत्रा यत्रा भिलेनहरू छन् यार यहाँ, छोडिदिउँ।
के भोला निकालिरहेको?
यस्ता टिके डन हुनुहुन्न यहाँ र डनसित अगाडि त अब हाँस पात त लाउनु पऱ्यो नि। अनि
मेरो नाम टिके दादा हो।
त्यता
टिके दादाको एरियामा आएर बडीगार्डले केही गरेपछि यसको हात खुट्टा काटेर गाउँमा कुकुरलाई खुवाइन भने मेरो नाम पनि टिके दादा होइन।
विष्णु
हानिदिउँ।
सुन,
होइन होइन, तिमी अगाडि बढो, डराउने काम नगरे, पछाडि के तिमीलाई के हुने बित्तिकै मेरो पत्ता लाग्दैन, तिमी थर्काउ।
मैले चाहे भने मुला काटे जस्तै,
अलि हात उठाउने होइन के, अहिले कुटाइ मागिन्छ के फाइदा, अलि राम्ररी बोलाउ न।
मैले चाहे भने मुला काटे जस्तै च्याट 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 काट्छु। टिके न सिके
कडा छ, त्यहाँबाट नि कडा।
तर यहाँले हाँसो गरे हुन्, हाँसो गरे हुन्, बिचरा बहुत डर छोरो मान्छे हुन्, मलाई थाहा छ।
नपक्नु न।
पक्रे
टिके होइन, टिकेको हात परिस् भने त कहाँ पुग्छस् भने एकटा सम्झाओ है।
सबै केटाहरू त उहाँका हुन्, कसलाई भन्नुभयो तपाईँले?
सब मेरा हुन् मेरा।
चुप लाग्यो के, चुप लाग्यो। यो सबै केटाहरू त यहीँको हुन् त कसलाई सम्झाउने?
कोराले फेरि
सबै भए पनि म अकेला काफी छु, बुझ्नुहोस् चाउमिनजी।
अकेला अकेला भने केलै खानुहोस् तपाईँले।
शेर अकेला ही आता है।
तपाईँले गीत गाउनु सब एउटा ल
एउटा गीत गाउनुहोस् ल।
मैले
तिजको आउँ
तिजको भन्नुभयो, म त फिल्मी गीत भनिरहेको थिएँ।
जुन आउँछ त्यही गाइदिनु न ल।
र गीत हान्न मलाई र्याप हान्नु भयो, अहिले यिनले हानिदिन्छु अहिले बिचराका।
के आउँछ त? ल ल ऱ्याप हानिदिनुहोस्, ऱ्याप। ल
रातो रानी फुले जैमा जम्मा,
यो
तिमी फुल्यौ
पुरै गाउँ न।
तिमी फुल्यौ कलेजीमा जैमा,
यो
मनको रहर।
अब कहाँको मनको रहर के म केटी हुँ मनको रहर।
अब गीतले मागेको थियो र यस्तो गरे र।
यो अच्छा,
अनि कान्छीलाई घुमाउने
घोडै बजार सहारा।
ताउला ढौगुई हेर्न ओए बाटुली यसरी हो नाच्ने,
यो
बाबुले कम्मर
यो यो
तिन ठाउँमा भाँची
यो यो
हेर्न ओए बाटुली यसरी हो नाच्ने।
बाटुली उहाँ घर होली, यहाँ कहाँ छ बाटुली?
बाटुली त भेटिन्छ नि अहिले बाटामा।
ल ठिक।